फोहोर मैलादेखि हामी कसलाई चाहिँ फोहोर मैला मनपर्छ त? तर अब त्यसको विरुद्धमा उसले हर्क साम्पाङले नै उयो गरोस्, सरसफाइ पनि पानी पनि उसले नै दिने भनेर भन्ने हुन्छ। जो मान्छे गर्दैन त्यसको चाहिँ बेसी मुख चलाएर कमेन्ट लेख्दै बस्ने चाहिँ त्यो।
नगर प्रमुख माध्यम मात्रै हो, मन्त्रीहरू भन्छ, प्रधानमन्त्री माध्यम मात्रै हो। देश बनाउने नबनाउने है कहिले।
यति बेला म छु यो धरान उपमहानगरपालिकाको वडा नम्बर 13 को यो जिरो पोइन्टमा र आज बिहिबार भनेको सफाइबार, यो सफाइबार जिरो पोइन्टदेखि चाहिँ सिधै माथि शिवधारातर्फ भनेको धनकुटा जाने बाटोतर्फ चाहिँ आजको सरसफाइ कार्यक्रम रहने जानकारी गराउन चाहन्छु। र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आउँदै हुनुहुन्छ। हाम्रो नगरको फोहोर बोक्ने ट्रक आइसकेको छ र नगरका कर्मचारीहरू पनि आइसक्नु भएको छ। दर्शकमा बोराहरू लिएर जति पनि आवश्यक दर्शकवृन्द अभियान कर्मीहरू पनि यति बेला यहाँ आइसक्नु भएको हामी देखिरहेका छौँ। ठ्याक्कै यति बेला हामी जिरो पोइन्टमा छौँ है। फाइनली दर्शक महानुभाव यति बेला मेयर साहब पनि आइसक्नु भएको छ। अब ठ्याक्कै यो जिरो पोइन्टमा छौँ।
ल के अरे यता यतै बेला हो है, म यता आउँछु, यहीँ बेला। त्यो के अरे ढुङ्गा माटो टिप्ने सोर्ने गर्दैनौ, प्लास्टिकको टुक्रा टुक्री, बोतलहरू, सिसा र कपडा, प्लास्टिक सिसा र कपडा, यो हाम्रो अभियान अन्तर्गतको काम हो, निरन्तर जारी रहन्छ। आज सफा बारको शुभकामना सबैजनालाई। हाम्रो नगर हामी आफैले सफा नगरेर कसले गर्छ र? कर्मचारीकै मात्रै आशा हेरेर पनि हुँदैन, कति थोकमा भ्याओस् होइन। हामी सबैले टोल टोलमा, चोक चोकमा नियमित रूपमा सरसफाइ गर्नुपर्छ भन्ने अभियान हो खासमा चाहिँ यो, र त्यो सन्देश हो खासमा है। र यसलाई हामी सबैले बुझ्नुपर्छ, बुझेका छौँ, बेटर भइराखेको छ। म यसो हेर्छु होइन, चारैतिर घुमिरहेको हुन्छु, पहिलाभन्दा धेरै सुधार चाहिँ छ, तर अझै भइसकेको छैन। फेरि सुधार भयो भनेर छोडेर हुँदैन। यो चाहिँ हाम्रो शरीर नुहाइराख्नु जस्तो हो क्या। जस्तै हामी हिजो पनि नुहाएको थियौँ, आज पनि भरे नुहाउँछौँ, भोलि पनि नुहाउनुपर्छ, पर्सि पनि नुहाउनुपर्छ भने जस्तो हो होइन। एकचोटि टिप्यो अनि सक्यो भइहाल्यो भन्ने होइन, र त्यसलाई निरन्तरता दिनुपर्छ। र यो प्लास्टिकजन्य फोहोर अब यतातिर स्थानीयहरूले पनि बुझ्नुपर्ने कुरा, आफ्नो दोकान अगाडितिर छ भने यसो टिपिहाल्ने, सानो भइँदैन है। बाटोको फोहोर टिपेर डस्टबिनमा हाल्दा कसैको तपाईँको चाहिँ पद सानो हुने पनि होइन है, कसैको जात गइहाल्ने पनि होइन है। त्यसले गर्दाखेरि हामी सबै मिलेर हाम्रो सहर सफा राख्नका लागि कुनै किसिमको कन्जुसाइ हुनु भएन। कसैले चाहिँ नि होइन हिचकिचाइ राख्नुपर्ने कुरा पनि छैन। म जहाँ जान्छु यसो बाटोमा देखेँ भने टिपिहाल्छु है। ऊ दमकतिर इलामतिर जाँदा पनि म त अप्ठ्यारो लागिहाल्छ कि, यसो हेर्छु देखिहाल्छु, टिपेर उता कता गर्नुपर्ने गरिहाल्छु। त्यो चाहिँ हेबिट रहेछ, It's all about our habit है। हामी कस्तो मान्छे हो त, हाम्रो आनीबानी के छ भन्ने कुराले हामी को हौँ भन्ने कुराको परिचय दिन्छ। धेरै गफ नगरौँ, दुई साइडमा जे जति हामी छौँ सर टिप्दै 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 माथिसम्म जाउँ है। ल धन्यवाद छ सबैलाई। हाम्रा वातावरण महाशाखा, नगर प्रहरी सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, यति बेला हामी यो जिरो पोइन्टमा छौँ र यहाँबाट चाहिँ शिवधारासम्म सरसफाइ कार्यक्रममा यति बेला हामी जुटिरहेका छौँ र सुरुवात भइसकेको छ दर्शक महानुभाव। तर यति बेला निकै सफा देखिरहेका छौँ है। गएको पल्ट भन्दा चाहिँ आज निकै सफा देखेका छौँ, तर पनि यहाँ चाहिँ अलिक फोहोर मैला हामी देखिरहेका छौँ। नमस्ते सबैजनालाई, कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो विचारहरू राख्नुहोला। हामी यति बेला जिरो पोइन्टको ठ्याक्कै उद्गम बिन्दुबाट चाहिँ हामी बेस क्याम्पतर्फ सरसफाइ अभियानमा सरिक हुँदै हामी गइरहेका छौँ र अभियानकर्मीहरू लगायत सरसफाइ कर्मीहरू सबैजना मिलेर चाहिँ आजको यो सरसफाइ अभियानलाई भव्य र सभ्य सफल बनाउनको लागि सबैजना आफ्नो आफ्नो तौर तरिकाबाट लागिराख्नु भएको छ दर्शक महानुभाव। र जति पनि फोहोर मैलाहरू छन्, यो डस्टबिन गर्नुपर्ने चिजहरू, यी चिजहरूलाई चाहिँ बोरामा उहाँहरूले कलेक्सन गरिराख्नु भएको छ। त्यस पछाडि चाहिँ सिधै बोरादेखि नगरपालिकाको यो ट्रकलाई सम्बन्धित ठाउँमा चाहिँ व्यवस्थापन गर्नको लागि यहाँ ल्याइसकिएको छ र सम्बन्धित ठाउँमा व्यवस्थापन हुनेवाला छ।
गाडी कता छ? पूर्व उहरू त हो।
के क्लियर रहेछ। योभन्दा गएको सरसफाइ कार्यक्रममा चाहिँ एकदमै मैला थियो यहाँ। अहिलेको पटक आउँदाखेरि चाहिँ निकै सफा रहेछ। मान्छेमा एउटा चेतना भन्ने कुरा चाहिँ केही आयो कि भन्ने कुरा चाहिँ आजको यो सरसफाइ अभियानमा आउँदै गर्दाखेरि थाहा भयो। दर्शक महानुभाव, विगतमा यहाँ एकदमै फोहोर थियो, यसपालि चाहिँ निकै नै कम छ है। निकै सुधार।
अलिअलि जनचेतना फैलिँदै गएकै जस्तो महसुस गरियो।
यसपालि निकै नै
पहिला निकै थियो है, हामीले यसपालि त्यो जति देखिएन, तर केही चाहिँ छ। तर मेयर साहबले भनेपछि कम्प्लिट चाहिँ भएको छैन, यत्तिको फैलियो राम्रै हो।
केही चाहिँ छ। ओहो, किनभने गएको पटक आउँदाखेरि त एकदमै फोहोर थियो है।
निकै फोहोर थियो हजुर, अहिले त्यति साह्रो फोहोर देखिँदैन।
अहिले
अब यो चाहिँ नि घरवालाले नभएर पनि चाहिँ नि यात्रुहरूले खाँदै फालेको हुनसक्छ। हाम्रो त्यही त हो बानी होइन, नेपालीको बानी चट्टै बिर्सिहालिँदैन नि।
ओहो ओहो ओहो, पक्कै पनि पक्कै पनि। ओहो, चेतना बिस्तारै बिस्तारै आउँछ।
त्यो छ, बिस्तारै हुँदैछ, पहिलाभन्दा धेरै सुधार भएकै लाग्यो मलाई चाहिँ।
चेतनाको खेती गर्दैछौँ होइन, पक्कै पनि हुन्छ।
हस्।
दर्शकबिन, फेरि पनि भन्न चाहन्छु, म गएको सरसफाइ अभियानमा चाहिँ हामी जुटेका थियौँ। त्यति बेला चाहिँ निकै नै मैला थियो, अहिले निकै नै कम हामीले पाइराखेका छौँ यहाँ। आज पनि अभियानकर्मीहरूको सहभागिता यति बेला हामी यहाँ देख्न सक्छौँ। जति पनि डस्टबिन गर्नुपर्ने चिजहरू छन्, यी डस्टबिन गर्नुपर्ने चिजहरूलाई चाहिँ उहाँहरूले हात हातमा बोरामा कलेक्सन गरेर चाहिँ नगरको ट्रकमा राखिराख्नु भएको छ। ट्रकले सम्बन्धित ठाउँमा लगेर चाहिँ व्यवस्थापन गर्ने नै छौँ। र आज बिहिबार भनेको सफाइबार पनि भन्नुहुन्छ मेयर साहबले। यो सफाइबार प्रत्येक बिहिबार बिहान 7 बजेदेखि धरानका विभिन्न ठाउँहरूमा चाहिँ हुने गर्दछन्। र यो सरसफाइ अभियान भनेको धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको सहभागितामा हुने गर्दछ। र यो ठाउँमा लगभग मलाई लाग्छ योभन्दा अगाडि पनि हामी आइसकेका छौँ, तर योभन्दा अगाडि आउँदाखेरि चाहिँ फोहोर मैलाका थुप्रोहरू एकदमै धेरै हामीले पाएका थियौँ भने आज आउँदाखेरि चाहिँ निकै नै सुधार भएको यति बेला हामीले महसुस गरेका छौँ। दर्शक महानुभाव, व्यस्त सडक हो यो, व्यस्त सडक हो यो। निकै होसियारीपूर्वक हामीले यो सरसफाइ अभियानमा जुट्नुपर्ने स्थिति छ।
यहीँ आएर भेट्नुपर्ने स्थिति चाहिँ किन आयो त्यो?
होइन, उहाँलाई भेट्ने मेरो योजनै थियो होइन, चाहे घरमा होस् चाहे होस्, तर हाम्रो उहाँ शिव बहिनीले यहाँ चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ, जाउँ न भनेर यहाँ चाहिँ भेट्न आएको।
ए हजुर हजुर, उहाँलाई भेटिसक्नुभयो, भर्खरै भेट्नुभयो है।
हजुर, भेटेँ।
अब तपाईँले आफूले आफूलाई चाहिँ त्यो परिचय दिनु पर्यो भनेदेखि चाहिँ तपाईँ कस्तो व्यक्ति हो, तपाईँ को हो, अलिकति यो बारेमा पनि थोरै भनिदिनुहोस्।
होइन, मेयर हर्क साम्पाङ चाहिँ कस्तो मान्छे भनेदेखि मैले देखेँ यहाँ फोहोर उठाइरहनु भएको छ होइन।
तपाईँ आफू चाहिँ
मेरो आफ्नोलाई आफूले उहाँलाई मूल्याङ्कन गर्ने कुरा भन्नुभएको।
तपाईँ आफ्नो अनि तपाईँको आफ्नो परिचय खुलाइदिनुहोस्।
ए, मेरो आफ्नो परिचय त म अमेरिकामा गएर बसेको 2004देखि 20 वर्ष भयो। अनि हामीले त्यहाँ गएर हाम्रो किराँत राईहरूको कल्चरलाई प्रोटेक्ट गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ, प्रमोट गर्नुपर्छ इन्टरनेसनल रूपमा भनेर हामीले एउटा United Kirat Rai Organisation America, allies Kirat Rai आयोगा अमेरिका, हामीले त्यो गठन गरेका छौँ। र हामीले त्यो 2007मा गठन गरेर अहिलेसम्म आएको छौँ। र हामीले त्यहाँ चाहिँ विभिन्न क्रियाकलापहरू हाम्रो भावी पुस्ताहरूलाई हाम्रो चाहिँ यो साकेलाहरू, हाम्रो चाहिँ संस्कारहरू कसरी चाहिँ सुम्पिने भनेर हामी त्यो अभियानमा छौँ। र हामीले अन्तर्राष्ट्रिय क्याम्पेन गरिरहेको छौँ अमेरिकामा बसेर, हामी त्यो काममा छौँ र म त्यहाँको सल्लाहकार हुँ एज अ।
तपाईँ आफू एउटा पहिचानवादी भनेर पनि हामीले ठ्याक्कै छनक बुझ्न सक्छौँ होइन।
हजुर,
अहिले पछिल्लो समय चाहिँ इलाम दुईमा उपनिर्वाचन भयो होइन, त्यहाँको जुन आयो नि अन्तिममा मत परिणाम रिजल्ट आयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ पहिचानको मुद्दा हारेको छैन, कहिलेकाहीँ ओझलमा परेको मात्रै हो। यो पहिचानको मुद्दा अविरल रूपमा गइरहन्छ। किनभनेदेखि चाहिँ यत्रो यो जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि यो पहिचान पनि एउटा मुद्दा हो, यसलाई पनि राज्यले एउटा स्टेटले एड्रेस गर्नुपर्छ भन्ने कुराहरू उठ्यो होइन।
हजुर,
त्यही अनुरूप चाहिँ नि यो पहिचानको आन्दोलन भए, शहीद भए होइन, अनि कैयौँ घाइते भए। तर यो चाहिँ के हो भनेदेखि अगाडि बढिरहन्छ, अब यो पछाडि हट्नेवाला छैन। अब यो जसरी अगाडि बढ्यो बढ्यो, आज इलाम 2 को चाहिँ निर्वाचनमा चाहिँ चुनाव हारियो होला, तर यो पहिचानको आन्दोलन अब राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा अगाडि बढिरहन्छ। यसमा चाहिँ सम्पूर्ण चाहिँ हामी लागिरहनुपर्छ र एक दिन चाहिँ सफलता मिल्छ भन्ने मैले चाहिँ मूल्याङ्कन गरेको छु, सोचेको छु।
जस्तो अब डकेन्द्र सिंह थेगिम उहाँ स्वतन्त्र साझा उम्मेदवार हुनुहुन्छ होइन, मेयर हर्क साम्पाङले समर्थन गर्नुभएको एउटा उम्मेदवार हो।
हजुर,
उहाँ आज चाहिँ पराजय भोग्नु पर्दै गर्दाखेरि हर्क साम्पाङ पनि हार्यो कि भन्ने खालको कहीँ कतैको त्यो टिका टिप्पणीहरू उठिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ? हर्क साम्पाङ हारेको भन्न मिल्छ?
होइन, मैले चाहिँ यसलाई त्यस्तो रूपमा हेरेको छैन। हर्क साम्पाङ चुनाव हार्यो यो भनेर हेरेको छैन, किनभने हर्क साम्पाङको बेस भनेको चाहिँ धरान नगर हो, तर उहाँलाई अन्तर्राष्ट्रिय रूपमा चिनेको र इलामवासीले पनि चिनेको हुनाले उहाँको स्वागत गर्यो होला। त्यहाँ गएर चाहिँ उहाँले स्पिच दिनुभयो होला, डगेन्द्र थेगिमको पक्षमा उहाँले बोल्नुभयो होला होइन।
हजुर,
भोट दिने त धरानको जनता होइन, त्यहाँको जनता हो नि त, इलामको जनता हो। त्यसले गर्दा हर्क साम्पाङको हार भयो, डकेन्द्र थेगिमको हारसँगै भन्ने कुरामा म चाहिँ त्यो कुरामा मान्दिनँ।
त्यो होइन, जसले चाहिँ त्यो खालको टिका टिप्पणी गरिरहेको छ भनिरहेको छ त्यो गलत हो।
होइन, मैले त्यो कुरा मान्दिनँ, किनभने हर्क साम्पाङले भोलि मेयरमा चुनाव लड्दाखेरि फेरि रिइलेक्सन हुँदाखेरि धरानमै चुनाव हार्यो भने त त्यो कुरालाई मूल्याङ्कन गर्न पर्ला। तर डकेन्द्र थेगिमसँगको चुनावी अभियानलाई लिएर उहाँ एउटा सहयोग गर्नु जानुभयो, अब त्यो सहयोगलाई लिएर गएर हर्क साम्पाङको पनि हार भयो भन्ने कुरा म चाहिँ मान्ने पक्षमा छैन।
अब हामीले चाहिँ आन्दोलन गरेर हाम्रो पहिचान होइन, हाम्रो अस्तित्व होइन मागिराखेका छौँ। कोशी प्रदेश बनाइयो होइन, किराँत प्रदेश बनाउनु पर्छ आन्दोलन, तर खास आज त्यो अवसर मिलेको थियो नि मतबाट चाहिँ हामीले जाहेर गरेर हाम्रो एउटा अस्तित्वलाई जोगाउनु पर्ने। हामी कहाँ चुक्यौँ यो पछाडि चाहिँ?
साँच्चै भन्नुहुन्छ भने मैले एउटा कुरा सधैँ पनि होइन, मैले साँच्चै कुरा भन्नुहुन्छ, म एउटा कुरा जहिले पनि भनिरहन्छु।
यो अवसर आएको थियो, यो अवसरलाई हामीले गुमायौँ।
के कुरा थियो भनेदेखि तपाईँको माओवादीको जनयुद्ध रुकुम र रोल्पाको जग्गाबाट यता रुकुम, रुकुमदेखि यता सल्यानको थारमारे काटेर यता आएको थिएन। त्यहीँ चाहिँ के भने पुलिसले रोमियो अपरेसन, किलो सेराटु अपरेसन गरेर त्यहीँ तह लगाइसकेका थियो। त्यो सल्यानको थारमारे काटेर यता आइपुगेको थिएन। तर प्रचण्डको चतुर दिमाग, यताको चाहिँ तपाईँको गोपाल किराँतीहरू लगायत चाहिँ यता श्रीप्रसाद जबेगुहरू दुनियाँलाई चाहिँ के भने अनि यो कोचिला मेचिला तिमीहरूलाई राज्य दिन्छु भनेर माओवादीको जब झन्डा पक्राएर तिमीहरूले चाहिँ के भनेदेखि आत्मनिर्णयको अधिकार सहितको तिमीहरूले राज्य पाउँछौ भनेर जब भन्यो, भनेपछि चाहिँ उनीहरूकै शब्दमा माओवादीको जनयुद्धले छलाङ मार्यो। त्यसले गर्दाखेरि पूर्वमा चाहिँ के हो भनेदेखि पूर्वको जसरी चाहिँ मान्छेहरू लडे माओवादीको जनयुद्धमा, उनीहरूको चाहना के थियो भने आत्मनिर्णय अधिकार सहितको हाम्रो चाहिँ राज्य हुन्छ, किराँत राज्य हुन्छ, खम्बुवान होला, लिम्बुवान होला, कोचिला होला, दुनियाँभर हुन्छ भनेर त्यसरी माओवादीको जनयुद्ध त आएको हो नि। तर अहिले अन्तमा चाहिँ के हो भने माओवादीले यो सन्दर्भमा चाहिँ धोका दिइराखेको छ। जस्तो कि इलाम 2 मा पनि पहिचानको मुद्दा हार्ने थिएन, तर चाहिँ के हो भने माओवादीले सबैभन्दा एक नम्बर नस्लवादी र सबैभन्दा चाहिँ तपाईँको चाहिँ नि पहिचान विरोधी एमालेसँग जब साँठगाँठ गर्यो त्यसले गर्दा डकेन्द्र थेगी हार्नु परेको र पहिचानको मुद्दा त्यहाँ हारेको जस्तो देखिएको हो। तर माओवादीले यस अर्थमा चाहिँ उनीहरूले आफ्नो सुधारेर, गल्ती सुधारेर गएर यदि कमसेकम पहिचानको लागि उनीहरूले चाहिँ नि त्यत्रो लड्यो, पहिचान दिन्छु भनेर त्यत्रो लडाए र अहिले पनि पहिचानको आन्दोलनमा समर्थन मात्रै गरेर चाहिँ कमसेकम पनि थेगिमसँग चाहिँ लाई सहयोग गरेको भएदेखि र चाहिँ एमालेसँग यो गठबन्धन नगरेको भएदेखि सायद थेगिमले जित्थ्यो पनि होला। तर उसको चाहिँ अलिकति त्यो कारणले माओवादी र एमालेको गठबन्धनलाई चिर्न नसकेको, जित्न नसकेको, पराजित गर्न सकेन थेगिमले, त्यो अर्थमा त्यो।
त्यो देख्नुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। हस्, हजुरको हस्।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल
अधिवक्ता पनि हुनुहुन्छ, पहिला नेपालमा चाहिँ अधिवक्ता हुनुहुन्थ्यो हाम्रो दाजु होइन।
हजुर
अनि कर्मचारी सञ्चय कोषमा चाहिँ हाम्रो दाई अब नेपालको के भन्नुहुन्छ कर्मचारी हुनुहुन्थ्यो, अधिवक्ता, वरिष्ठ अधिवक्ता सुरेश चामलिङ राई भनेर चाहिँ उहाँलाई चाहिँ एकदम धेरै मान्छेले चाहिँ चिन्नुहुन्थ्यो।
हजुर, सुरेश चामलिङ राई
सुरेश चामलिङ राई दाजुले चाहिँ अहिले एकदम राम्रो काम पनि गरेर आउनु भएको छ। एउटा काम के भन्नुहुन्छ भनेदेखि सायद यस्तो काम कसैले पनि कल्पना नि गर्दैन, गर्ने चाहना पनि राख्दैन। अहिले हामी किराँतीहरूलाई एकदमै सबैभन्दा चाहिने भनेको धामी हो। धामीहरू बिलाइसके, शक्तिहरू पनि बिलाइसके होइन। अब यो हाम्रो धामी नक्सङहरू नपाएको कारणले गर्दाखेरि कति हाम्रो राईहरूले चाहिँ धर्म परिवर्तन पनि गरिराखेको छ, परेको छ बाध्यात्मक रूपले होइन।
गर्नु परेको
अनि हाम्रो दाजुले अमेरिकादेखि आउनुभयो र उहाँको गाउँपालिकाभरिको, खोटाङभरिको धामीहरूलाई भेला पारेर, नाक्सङहरूलाई भेला पारेर उहाँले चाहिँ प्रति व्यक्ति 5000 फेटा गुटाएर अनि युक्राको एउटा एउटा भेष दिनुभएर गाउँभरिको नाक्सङहरूलाई चाहिँ सम्मान गरेर हिजो बेलुका मेरो घरमा आइपुग्नु भएको।
नाक्सुङहरूलाई सम्मान पनि गर्नुभएको छ, समेट्नु पनि भएको छ, त्यसलाई संरक्षण गर्नुभएको।
समेट्नु नै भएको छ र संरक्षण गर्नुपर्छ।
खासमा चाहिँ सबभन्दा हो,
हामीले जब हामी नि यो धामी झाँक्रीहरू हामी त तिनचुलामा प्राकृतिक पुजारी हौँ, हामीलाई त हरेक काममा चाहिँ हामीलाई नाक्सुङ चाहिन्छ क्या, नक्सुङ चाहिन्छ क्या होइन।
हामी त प्राकृतिक पुजारी हो, नाक्सुङ चाहिन्छ हो, एकदमै एकदमै।
अहिले गाउँमा चाहिँ के नक्सुङै गर्न पनि मान्छेले चाहिँ के अरे गर्न छोडिसके। अब गाउँदेखि सहर पस्ने, सहरदेखि विदेश जाने, अब अहिले त मरौ परौ हुँदाखेरि नक्सुङै पनि पाइँदैन।
पाइँदैन
धरानमा हामीले देखिराखिएको छ
पाइँदैन पाइँदैन पाइँदैन, कहाँ पहाड गएर लिएर आउनुपर्छ,
वास्तवमा। त्यो कुरालाई चाहिँ अब हामीले चाहिँ गाउँमा गएर चाहिँ नक्सुङहरूलाई चाहिँ हामीले यसरी गर्ने भनेदेखि चाहिँ सायद त्यो नहोला भनेर मेरो दाइले चाहिँ त्यही कल्पना गरेर चाहिँ गर्नुभएको होला भन्ने चाहिँ मलाई लाग्छ।
अलिकति बोल्नु।
हजुर।
त्यति मात्र होइन, मैले चाहिँ के हो भनेदेखि चाहिँ यो नक्सुहरूलाई मैले एकचोटि सम्मान गरेर चाहिँ त्यो काम पुग्दैन होइन, पुरा हुँदैन। तर यो चाहिँ के हो भनेदेखि धामीहरू रातभरि धामी बस्छ अनि दिनभरि सुत्नुपर्छ, उसको चाहिँ के हो भने रोजीरोटीको समस्या छ, घर परिवारमा त्यो अर्को समस्या छ। अनि अर्को कुरा उनीहरू चाहिँ नि खेतमा हलो जोतिराखेको हुन्छ, म झारफुक गर्नु पर्यो, गाउँमा बिरामी भयो भने हलो फुकाएर कुद्नुपर्छ, त्यसको चाहिँ नि आर्थिक व्यवस्था कसरी गर्ने, उनीहरूको घर परिवार त्यो अलिकति अन्त कसरी धान्ने, घर परिवारमा खटपट भइराखेको हुन्छ।
कसरी धान्ने,
त्यस्तो खालको अवस्था भएपछि मैले यो कुरा गर्नुको तात्पर्य चाहिँ मैले त्यहाँ पनि कुरा उठाएको छु, सरकारले पनि उनीहरूलाई भत्ताको व्यवस्था गर्नु पर्यो। अर्थात् सरकारले भत्ताको व्यवस्था नगर्यो भने उनीहरूले फुके बापत कति पाउने हो, धामी बसे बापत कति पाउने हो होइन, तोकिदिनु पर्यो।
तोकिदिनु पर्यो,
त्यस्तो खालको चाहिँ एउटा भयो भने उनीहरू अब फुक्नु जाँदा यति पाउने, सानो धामी जाप बस्दा यति पाउने र ठुलो केरबाट बस्दाखेरि यति पैसा पाउने भन्ने त्यो गाउँपालिकाले यो गर्नुपर्छ। र सकिन्छ भत्ता दिने, नभए पनि त्यो चाहिँ उनीहरूको पारिश्रमिक तोकिदिनुपर्छ भनेर मैले त्यो कुरा उठाएर आएको छु।
तोकिदिनु।
त्यसको लागि पनि मैले यो सम्मानको कार्यक्रम गरेको हो।
हस् त, धन्यवाद, धेरै राम्रो।
हाम्रा अभियानकर्मीहरू यति बेला धमाधम सरसफाइ कार्यक्रममा चाहिँ जुटिराख्नु भएको छ, सहभागी भइराख्नु भएको छ। हामी निकै माथि आइसकेका छौँ है। अब चाहिँ
साउने गर्ने घर गएको होइन।
टोली दर्शक महानुभाव निकै माथि आइसक्नु भएको छ। सरसफाइ अभियान चलाएर चाहिँ
नमस्कार, कस्तो छ त? अलिकति जनता सुध्रिँदैछ।
यहाँ पछिल्लोभन्दा अलिकति केही चाहिँ कम भएको हामीले पाएका छौँ। अब हाम्रो अभियान निरन्तर छ, ठिकै छ, गरिँदैछ, उहाँहरूले पनि केही बुझ्नु हुँदैछ, त्यही पाइरहेछौँ, केही कम छ। अब चेतनाको विकास भनेको क्रमिक रूपमा बिस्तारै हुँदै जाने हो नि त, एकैचोटि हुँदैन। त्यो हुँदाखेरि क्रमिक रूपमा बिस्तारै बिस्तारै हुन्छ भन्ने आशावादी छौँ। त्यही छ सर, गर्दैछौँ।
चेतनाको खेती निरन्तर गरिराखेका छौँ होइन?
बिस्तारै हुने, निरन्तर गरिरहने हो, त्यसको चाहिँ प्रतिफल चाहिँ बिस्तारै क्रमिक रूपमा हुँदै आउँछ, त्यो छ।
आउँछ, तर प्रतिफल पनि अलिकति राम्रो हो कि भन्ने खालको पनि पाइयो, किनभने विगतमा यही ठाउँमा हामी सरसफाइ अभियानमा जुट्दै गर्दाखेरि एकदमै धेरै फोहोर मैला पाएका थियौँ भने
होइन, राम्रो छ, राम्रो त राम्रो छ। तपाईँको विगतमा त रोटैभरि छेउछेउमा यति धेरै डङ्गुर थियो नि त, धेरै सफा गरियो, अहिले चाहिँ त्योभन्दा धेरै कम देखेको छौँ क्या। यो हुँदाखेरि अब होइन राम्रो हुन्छ भन्ने छ, बुझ्नु हुँदैछ उहाँहरूले।
के त मेयर साहबले हिजो स्ट्याटस लेखिसकेपछि 0 पोइन्टदेखि शिवधारासम्मको सरसफाइ अभियान हामी चाहिँ सहभागी हुनेछौँ भनिसकेपछि सरसफाइ अलरेडी अगाडि नै भएको हो कि के हो? आज आउँदाखेरि त अलिकति सरसफाइ त निकै राम्रो देखियो।
होइन, उहाँहरूले बुझ्नुहुँदैछ, अहिले केही धरानमा केही परिवर्तन भइरहेको अवस्थै छ, त्यो छ, उहाँहरूले आफै पनि गर्नुहुँदैछ, भइरहेको अवस्था पनि छ। त्यो
खासै स्थानीयवासीहरूको उपस्थिति देखिँदैन यहाँनिर। दुईवटा ठाउँमा पनि सरसफाइमा जाँदाखेरि स्थानीय त्यति उपस्थिति देखिँदैन नि, किन त्यस्तो भइरहेको?
होइन, होइन, अस्ति चाहिँ निकै थियो कि आज चाहिँ अलिक न्यून चाहिँ न्यून नै हो, तर हुनुहुन्छ, केही मात्रामा भए पनि हुनुहुन्छ, आंशिक रूपमा हुनुहुन्छ। अस्ति चाहिँ निकै ठुलो मात्रामा हुनुहुन्थ्यो, यस अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। आज त्यति अलिक कम कमै हुनुहुन्छ, तर केही हुनु चाहिँ हुनुहुन्छ, आउनु भएको छ।
यो कार्यक्रमलाई अलिकति प्रभावकारी गर्नको लागि यो यहाँ आउने भइसकेपछि टिएलओलाई खबर गरिदिँदाखेरि टिएलओको मान्छेहरू आउँथ्यो होला, यो किन भइरहेको छैन?
होइन, टिएल भन्दा पनि अहिले हाम्रो चाहिँ नि अब मेयर साहबको स्ट्याटस विश्वव्यापी रूपमा सबैले हेर्नु नै हुन्छ है, नहेर्ने भन्ने कमै छन्। उहाँको त्यो स्ट्याटस अन्तर्गत नै सबैलाई खबर हुने हो क्या है।
यो फेसबुक नै चाहिँ सूचना पार्टी भएकोले गर्दाखेरि हो।
त्यो गर्दाखेरि सहज पनि छ, छिटो पनि हुने, सबैसँग चाहिँ नि पहुँचको आधार पनि भयो अहिले। त्यो हुँदाखेरि त्यसले गर्दा पनि भइरहेछ। हुन त तपाईँले भने जस्तो गर्दा पनि नहुने चाहिँ होइन, तर यसले पनि काम गरेको अवस्था हुँदाखेरि त्यो छ हौ, सजिलै छ।
तपाईँले पनि के हो त्यो सूचना पार्टी चाहिँ फेसबुक हो के हो?
होइन, अहिले त्यही खालको एक खालको भइरहेछ, ठिकै छ।
हजुर, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस्, हुन्छ, धन्यवाद।
फोहोर मैलादेखि हामी कसलाई चाहिँ फोहोर मैला मनपर्छ त? तर अब त्यसको विरुद्धमा उसले हर्क साम्पाङले नै उयो गरोस्, सरसफाइ पनि पानी पनि उसले नै दिने भनेर भन्ने हुन्छ। जो मान्छे गर्दैन त्यसको चाहिँ बेसी मुख चलाएर कमेन्ट लेख्दै बस्ने चाहिँ त्यो काम छैन क्या।
है। भनेपछि तपाईँले चाहिँ जुन देखिरहनु भएको छ जे समस्या पनि हर्क साम्पाङको टाउकोमा लडाउने मान्छेले है, के भन्नुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ जस्ताहरूलाई?
टाउकोमा लडाइरहेछ त अनि। हजुर, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो भन्नुभन्दा पनि पहिला आफू सजगता, हामी नै लागि परेर, हामी एक्लैले बन्ने होइन नि त, एक्लैले सबै कुरो हुने होइन नि त। हामी सबै लागि पऱ्यौँ भने आफै आफै राम्रो भइहाल्छ नि, सफा भइहाल्छ। मैला भयो भनेर हामी सबै लागि पऱ्यौँ भने आफ्नो आफ्नो एरियामा सरसफाइ गऱ्यौँ भने आफै आफै सफा भइहाल्छ नि। अरू अरू ठाउँको यहाँ कतिजना आउनु भएको छ, सबै अभियन्ता आउनु भएको छ होइन, सबै आउनुपर्ने आवश्यकतै छैन। आफ्नो एरिया, यो एरियाको यो मान्छेहरूले सबै अब यहाँको जस्तै अब यो एरियाभित्रको जो एकजना जो लिडर भएर यो सफा गर्नुमै यो दिन यो बार भनेर भन्दाखेरि अथवा महिनामा एकपल्ट सफा गर्दा पनि भइहाल्थ्यो नि त। सधैँभरि गर्नु पर्ने अवस्था गर्दै नगर्ने, बाहिरबाट खालि कमेन्ट गर्दै यो मैला भयो यस्तो भयो भरे फेरि पानी आएन भन्दै भन्नु त त्यो मूर्ख हो क्या, मेरो लागि चाहिँ मूर्ख जस्तो लाग्छ।
तर गर्दै नगर्ने, पानी आएन। हस्, धन्यवाद दिदी।
हवस् त।
हाम्रो नगर प्रहरीका कर्मचारी साथीहरू पनि चाहिँ सरसफाइ अभियानमा यो के छ यस्तो छ अनि आज कहाँदेखि कहाँसम्म हुन्छ हाम्रो
आज हाम्रो 0 पोइन्टदेखि माथि बेस क्याम्पसम्म, पेट्रोल पम्पसम्म हुन्छ।
नगर प्रहरीका इन्सपेक्टर
पेट्रोल पम्प पुगेपछि सिद्धियो।
सिधै त्यहाँनिर समापन हुने कार्यक्रम छ आजको चाहिँ।
विष्णु सरलाई पनि हामी देखिरहेका छौँ।
हरेक हप्ता तपाईँ सहभागी हुनुहुन्छ।
म हरेक हप्ता सहभागी हुन्छु।
हाम्रो मेयर साहबको यो अभियानलाई तपाईँले कसरी लिनुहुन्छ?
अनि यो त महान अभियान हो नि। अब सरसफाइ विश्व प्रकृतिसँग जोडिएको यो त एउटा उदाहरणीय काम हो नि त। यसलाई त एकदम सबैले सकारात्मक तरिकाले सोचिरहेका हुन्छन्, तर मान्छेले व्यवहारमा अलिकति उतार्न चाहिँ ढिलाइ गरेर चाहिँ यो समस्या आइरहेको देखिन्छ। मान्छेले बुझिसकेपछि यो बिस्तारै निराकरण हुँदै जान्छ। पहिलाभन्दा पोहोर, गत सालभन्दा पोहोर साल, पोहोर सालभन्दा अहिलेको साल यो विकसित चाहिँ हुँदै आइरहेछ। मान्छेको चेतनामा चाहिँ स्तर वृद्धि भइरहेछ, बढिरहेछ।
सचेतना बढ्दैछ।
कोही कोही बेला चाहिँ तपाईँलाई यस्तो लाग्दैन हाम्रो मेयर सरले यो जहिले बिजी बनाइरहनुहुन्छ, कोही कोही बेला त ब्रेक गर्दै हुन्छ जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन, त्यो त एउटा हाम्रो रुटिनै भइसक्यो। अब यो दिन भएन भने हामीलाई नै कौतूहलता हुन्छ। आज कुनै इनकेस कारणले रोक्यो भने, कुनै पनि प्राविधिक कारण या कुनै चाहिँ कारणले रोक्यो भने आला आज किन भएन, ल मेयर साहबै नभए पनि हामी चाहिँ जानुपर्छ भनेर त्यो मनबाट उत्पन्न भइहाल्छ।
हजुर, यो तपाईँलाई लाग्दैन यहाँ टिएलओ पनि छ होइन? यति बेला हामी धरान 13को यो फुस्रे एरिया होइन, हो फुस्रे एरियामा छौँ। यति बेला 0 पोइन्टबाट माथि भयो। तपाईँलाई लाग्दैन कोही बेला चाहिँ अलिक त्यहाँको समाजलाई पनि यहाँको टोललाई पनि कभर गरेर आउन पाए झन् जनमानसमा पोजिटिभ भाइब्स जान्थ्यो भन्ने लाग्दैन र?
लाग्छ, त्यो त लाग्छ होइन, त्यो चाहिँ लाग्छ। तर अब हाम्रो चाहिँ पहिल्यैदेखिको उनै सिस्टमै के भयो भनेदेखि मेयर साहबले एउटा स्ट्याटस लेखिदिनुहुन्छ आफ्नै पेजमा, सूचना पार्टीमा लेखिदिनुहुन्छ, त्यसकै आधारमा अहिलेसम्म आउने जाने गरिरहेको हो।
सूचना पार्टीमा
त्यो त सबैलाई थाहा छ, मेयर साहबको पेज नहेर्ने मान्छे कोही पनि छैन अहिले, संसारभरिबाट हेरिरहेको हुन्छ। झन् धरानकोले त हरेकको सबभन्दा अगाडि नै राखिरहेको हुन्छ, हर्क साम्पाङ अब रेगुलेसन त हेरिहाल्छन्, देखेको हुन्छ। तर अब आउन नआउन चाहिँ उहाँहरूको चाहिँ अब त्यो भित्र मनभित्रको कुरा भयो क्या, त्यो चाहिँ त आइदिएदेखि राम्रो, आफ्नो घर, आफ्नो गाउँ ठाउँ, आफ्नो समाज, बाटोघाटो पुलपुलेसा चाहिँ राम्रोसँगले सरसफाइ भयो भने उहाँहरूलाई पनि राम्रो, वातावरणमा एकदम सकारात्मक प्रभाव पर्छ र सबै स्वस्थ सुखी निरोगी हुन पाइन्छ।
हुन्छ।
यो काममा, यो अभियानमा सबैलाई जोडिनको लागि म चाहिँ हार्दिक आह्वान पनि गर्दछु।
हस् हस्,
नगर प्रहरी प्रमुख विष्णुप्रसाद कोइराला, धरान उपमहानगरपालिका। मेरो स्थायी ठेगाना चाहिँ धरान 17 पटनाली हो।
हुन्छ, हस्, धन्यवाद।
यसपालि हामीले लगभग 110वटा टोल विकास संस्थाका पदाधिकारीहरूलाई यो वातावरण मैत्री स्थानीय शासन प्रारूपको सन्दर्भमा ओरिएन्टेसन गरिसकेका छौँ। अब सम्भवतः अब एक दुई वर्षभित्रमा सबै टोल विकास संस्थाहरूले मासिक रूपमा आफ्नो टोल सरसफाइ अभियानलाई कन्टिन्यू गर्नुहुनेछ र धेरैले गरी पनि सकेका छन्, अगाडि बढ्दैछ।
भनेपछि त्यो हिसाबमा अगाडि बढ्दै हुन्छ। भनेपछि पत्रचारको कुरा चाहिँ अब
होइन, उहाँहरूलाई हामीले ओरिएन्टेसन गरिसकेका छौँ।
भनेपछि पार्टिसिपेट हुने भनेर।
उहाँहरूले आफ्नो टोलमा आफै सफा गर्ने भनेर चाहिँ
अनि अर्को कुरा नि भेट्छ सर, त्यो बिहिबारको यो भानुचोकमा सरसफाइ अभियानमा चाहिँ वातावरण महाशाखाको उपस्थिति भएन भन्ने जनगुनासो छ नि त, त्यहाँ अभियानकर्मीहरू तपाईँहरूको उपस्थिति किन हुन्न त्यहाँ?
हजुर यसो छ होइन, यसो छ, यसो के भन्दाखेरि चाहिँ होइन, यसो बिहिबारको सन्दर्भमा हामी चाहिँ तपाईँको कर्मचारी मान्छे होइन, विभिन्न किसिमको छोराछोरीहरूलाई स्कुलबाट पिकअप गराउने के गराउने विभिन्न किसिमको चाहिँ कामहरू हुन सक्छन् त्यो होइन।
यहाँ त हुन्छ, राति हुन्छ।
पारिवारिक जीवनमा अब हामी चाहिँ कर्मचारी मान्छे अब घर कहाँ हुन्छ, यहाँ बसेको हुन्छौँ। अब खाना पकाएर खुवाउनु पर्ने हुने बाध्यता छ छोराछोरीहरूलाई। विविध कारणले गर्दाखेरि हामीले त्यो समयमा हाम्रो अनुकूल नभएको कारणले गर्दा सहभागी नभएको, अनुकूल समयमा हामी जहाँ पनि सहभागी हुन्छौँ। धन्यवाद।
ल दर्शकबिन, अब भने चाहिँ हामी लगभग लगभग बेस क्याम्पमा पुग्न आँट्यौँ। आजको सरसफाइ कार्यक्रमको चाहिँ नि यो दौरानमा तर एकदमै फोहोर चाहिँ देखिएको छ। यहाँ फोहोर एकदमै ज्यादा रहेछ यो माथि चाहिँ। आम्मामा प्रसाद सर, यता त बहुत फोहोर रहेछ नि होइन?
Yes, good morning sir. यो त तल चाहिँ घरहरू थियो, त्यो भएर यहाँ चाहिँ ज्यादा आयो नि त, आयो भने यसो प्यासेन्जहरूले पनि खाँदै फाल्छन् कि, त्यो भएर चाहिँ हो।
ए
तर पनि यसो चाहिँ नफालिदिनु होला। गाडीमा यात्रा गर्दैछ भने पनि ऱ्यापर्सहरू, पानीको बोतलहरू चाहिँ खाइसकेर झोलामा लगाएर तल डस्टबिनमा लगेर फाल्ने दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु सर म। त्यो छ मेरो।
हेर्नुहोस् है यहाँ कति छन् फोहोर मैला, यहाँ तपाईँहरूले देखिरहनु भएको छ कति छन्। यो धरान सहरलाई यसले राम्रो देखियो र पक्कै पनि देखिएन है दर्शक महानुभाव। सिसाहरू, सिसा
यहाँ होइन, यहाँ होइन, माथि है, यहाँ होइन है, माथि है, माथि पानीले भुलाउँछ है, माथि माथि।
माथि माथि माथि
धन्यवाद छ सहभागी सबैलाई, धन्यवाद छ। हामीले प्रत्येक बिहिबार यो काम गर्छौँ। बिहिबार हाम्रो लागि सफा बार हो। कुनै न कुनै वडाको कुनै न कुनै सडक खण्डमा चाहिँ नि हाम्रो प्लास्टिक सिसा र कपडा, प्लास्टिक सिसा र कपडा जन्य फोहोरलाई चाहिँ उठाउने काम हामी गर्छौँ र आज 16 हप्ता भइसक्यो। यो पनि अब बिस्तारै 50 हप्ता पुग्छ, विशेष कार्यक्रम हुन्छ, 100 हप्ता पनि पुग्छ होला यो। र सबैलाई म धन्यवाद दिन चाहन्छु जो जति तपाईँहरू सहभागी बनेर आउनुभएको छ। एकछिन 2 मिनट, 2 मिनट है, त्यसपछि कति बोल्ने बोल्नु नि, 2 मिनट चाहिँ सुन्नु। अब हामीले चलाइरहेको अभियानहरू मध्येको एउटा महत्त्वपूर्ण अभियान यो हो। 0 पोइन्टदेखि यहाँसम्म हामीले थुप्रै बोरा, लगभग एक गाडी नै प्लास्टिकको बोतल, प्लास्टिक जन्य फोहोर, सिसा र कपडा हामीले चाहिँ नि सरसफाइ गर्दै आयौँ। यो हाम्रो बानीको कुरा हो। हामी कस्तो छ त हाम्रो आदत होइन भन्ने कुरामा भर पर्छ। मैले बारम्बार अनुरोध गर्दै आइरहेकै हो। अब यो धरान हुँदै यात्रा गर्नुहुने यात्रुहरूले पनि गाडीमा पनि हामीले डस्टबिन राख्नु भनेर चाहिँ भनेका छौँ र त्यसको अनुगमन पनि हामीले गर्नुपर्ने हुन्छ। फोहोर जहाँ पाए त्यही फालिदिने, त्यसले गर्दाखेरि अब गाडी गुडेर गइहाल्छ, यात्रु पनि त्यहाँबाट गइहाल्छ, तर हामीलाई चाहिँ नि बस्ने मान्छेलाई चाहिँ फोहोर भइरहन्छ। त्यो भएको कारणले त्यसो पनि नगरौँ भन्न चाहन्छु म यात्रुहरूलाई पनि। मिडिया पनि हुनुहुन्छ, मिडिया मार्फत हेर्नुहुने सबैजनालाई यो धरानलाई मात्रै सफा राख्नुपर्छ भनेको पनि होइन, हामीले नेपाललाई नै सफा राखेर देखाउँ न सबै नेपालीले होइन भन्ने हो। आफ्नो ठाउँ कहाँ हो त्यहाँबाट हामीले सुरु गरौँ। नगर हाम्रो धरान पर्छ, त्यसले गर्दा धरानमा हामी यो गरिरहेछौँ। अन्यत्र पनि यस्तो खालको अभियान होस्। तुलनात्मक हिसाबले पहिलाभन्दा अलिक सफा भएको जस्तो देखिन्छ, तर यो हाइवे एरियामा चाहिँ अब यहाँदेखि माथितिर भेटार गयो भने अब 3-4 गाडी फोहोर निस्किन्छ त्यहाँ। कुनै एक श्रमबार चाहिँ त्यो गरौँ कि भन्दैछु म, यहाँसम्म आउने होइन अथवा ऊ तलैबाट आउने अनि वाक होइन पनि गर्दै टिप्दै पनि जाने, अनि बोरामा भेला बनाइराख्ने, अनि भरे हाम्रो फोहोर मैलाको गाडीले अब कतिचोटिमा ओसारिसक्छ, त्यो पनि गर्नुपर्छ होला। श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले थुप्रै कुराको लागि सहयोग गरिराख्नु भएको छ। यो मलाई गर्नुभएको होइन, फेरि कतिले चाहिँ त्यस्तो पनि सम्झिनुहुन्छ होला है, मेरो लागि होइन, मलाई सहयोग गरेको होइन, यो धरानलाई सहयोग गरेको, देशलाई सहयोग गरेको हो र एउटा संस्कृतिको विकास हो यो है। यो फोहोर मैला राख्नु हुँदैन, प्लास्टिक यो यता त्यताको फोहोरहरू चाहिँ अब जथाभावी फाल्नु हुँदैन भन्ने यो हाम्रो आनी बानीको कुरा हो। यो एजुकेसन हो यो खास। हामीले विद्यालयमा पनि यो खालको चाहिँ एजुकेसन हामीले चाहिँ पढाउनु पर्छ भनेर जोड गरिरहेछौँ, किनभने सबैभन्दा ठुलो उद्योग भनेकै चेतनाको उद्योग, चेतनाको उत्पादन क्षेत्र भनेकै स्कुलहरू हुन्। त्यसले गर्दा नानीहरूलाई पनि यो कुरा चाहिँ हामीले सिकाउनुपर्छ। तपाईँ हाम्रो पनि नानीहरू छन् होइन, कोहीको हाम्रो छोरा होला, कसैको नाति होला होइन, आफ्ना उमेर अनुसारको छ, केटाकेटी जसको घरमा पनि छ, ती केटाकेटीहरूलाई पनि हामीले सिकाउनु पर्यो। त्यसले गर्दाखेरि यो फोहोर मैला व्यवस्थापनको लागि हामी सबैजना जुट्नुपर्छ। यो नगरले चालिरहेको एउटा महत्त्वपूर्ण अभियानहरूमध्येको एउटा विशेष अभियान हो। भानुचोक पनि यहाँले सफा गरिराख्नु भएको छ, त्यहाँ मैले देखिरहेको छु। भानुचोक राति राति होइन त्यो गाडीहरूको चाहिँ नि कहीँ कतै लगिसकेपछि चाहिँ त्यहाँनिर त्यो स्ट्यान्डमा सफा गरिराख्नु भएको छ र त्यो पनि थुप्रै हप्ता पार गरिसक्यो, अस्ति 50 हप्ता नागिसक्यो, त्यो पनि 100 हप्ता पुग्छ होला। त्यसको पनि विशेष एउटा कार्यक्रम हामी आयोजना गर्छौँ र सबैजनालाई नगरलाई सफा राख्नका लागि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। हामी सफा त गर्न सक्दैनौँ, राख्न सक्दैनौँ भने अरू विकास गर्छौँ भनेर ठुलो गफ गरेर कुनै अर्थ छैन होइन। आफ्नो घर वरिपरि चाहिँ नि फोहोरलाई त अलिकति व्यवस्थित गर्न सक्दैनौँ भने अरू थोक व्यवस्थित गर्न सक्छौँ भनेर भन्न सकिन्छ गर्दा। अनि मैले यहाँ के देखेँ भन्दाखेरि अरूको जग्गा देख्ने बित्तिकै, खाली जग्गा देख्ने बित्तिकै फोहोर फालिदिइहाल्ने रहेछ चलन होइन। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि तार घेरा बार घेरा गर्ने हो कि है? त्यहाँ सीसीटीभी क्यामेरा राखेर पक्रेर कारबाही गरेर मुद्दा र मामिलामा गइरहनु पनि आवश्यक पऱ्यो भने त जान्छन् पनि होला, तर त्यो बुद्धिमानी होइन। हामी आफैले बुझौँ न, मेरो जग्गा होइन, यो खाली जग्गा हो, फालिदिउँ भनेर मेरो फोहोर मैले फालिदिएँ भने होइन, म कस्तो खालको नागरिक बन्छु त? नागरिक बन्छु बन्दिनँ त भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि अब अघि भन्दै थियो त्यहाँ, अब यहाँ सबैले फाल्दो रहेछ, यहाँ तलै भन्दै थियो सीसीटीभी क्यामेरा राखेर पक्रेर अब कारवाही गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यो त सेकेन्ड लेभलको कुरा हो। पहिलो लेभल, फर्स्ट लेभलमा चाहिँ हामीले आफैले बुझ्ने गरौँ होइन। अरूको जग्गा छ भने त्यहाँ फोहोर मैला नफालौँ। बरु फोहोर मैला व्यवस्थापन गर्नका लागि अब बोरामा राख्दाखेरि गाडी आएन भने मलाई भन्नु होइन। विकासले कहीँ पनि कसैलाई पुगेको हुँदैन। विकास भनेको त्यस्तो हो। हामी अमेरिकाको कुरा गर्छौँ, अमेरिकामा विकास पुगेको छ र? छैन। स्विजरल्यान्डको कुरा गर्छौँ, त्यहाँ पुगेको छ विकास? छैन। विकास भनेको कहीँ पनि पुगेको हुँदैन है। सधैँभरि तपाईँको चाहिँ नि परिवर्तित नहुने कुरा भएको कारणले त्यही विकास भनेकै त्यही हो। विकास भनेको क्रमिक रूपमा सकारात्मक परिवर्तन हुँदै जाने प्रक्रिया त विकास हो। त्यसले गर्दाखेरि अब गाडी आएन भनेको बेला आएन, मैले बोरा बोकेको बेला आउनु पर्थ्यो, म 8 बजी त्यहाँ बोरा बोकेर उभिएँ, गाडी चाहिँ भरे 10 बजी आयो, यस्ता खालको गुनासो गर्नु हुँदैन होइन। कहीँ कतै गाडी आउँदैन मलाई भन्ने हो है। म तपाईँहरूको ओभरअल होइन सेवक पनि हुँ र मैले त्यो सबै कुरा सञ्चालन गरिरहेको हुन्छु। मैले दिएको निर्देशन होइन कर्मचारीले मान्दैन भन्नु पाउँदैन। त्यसले गर्दाखेरि त्यस्तो गुनासोहरू छ भने तपाईँले म कहाँ आउने हो? चाहे त्यो खानेपानीको होस्, चाहे त्यो फोहोर मैला व्यवस्थापनको होस्, चाहे त्यो जुनसुकै योजना शाखाको कुराहरू हुन् या जे के को कुरा हो, त्यो कुरा लिएर म कहाँ तपाईँ आउन सक्नुहुन्छ। तर गुनासो पालेर भित्रभित्र रिसाउँदै नबस्नु होला। हिजो मजदुर दिवस थियो, विश्व मजदुर दिवस, श्रमिक दिवस, त्यो उपलक्ष्यमा हामीले चाहिँ नि उता फायर लेन बनाउन गयौँ। अब धेरैलाई गाह्रो भयो होला। हाम्रो त्यो कोका खोलाको पानीको नाला जोगाउने श्रमदान भनेको सबभन्दा डिफिकल्ट श्रमदान हो, किनभने जङ्गलको एउटा किनाराबाट छिरिसकेपछि हामी अर्को किनारामा कहाँ निस्किन्छौँ, अब हिँड्ने त्यहाँनिर सजिलो यस्तो छैन होइन। पाखामा झुन्डिँदै के अरे तपाईँको घिस्रिँदै जानुपर्छ, पानी हुँदैन है, खानाको टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि त्यो सबभन्दा गाह्रो श्रमदान हो, अहिलेसम्म देखिएकै सबैभन्दा गाह्रो श्रमदान थियो। त्यो बरु त्यो पाइप लगेर जाँदाखेरि धेरै मान्छे पनि थियो होइन, यसो उयोहरू गरियो, तर अहिलेको श्रमदान चाहिँ त्यस्तो खालको छ। अब हामीले फायर लेन बनाएको छौँ, हावा चलिहाल्छ होइन। हावा चलेपछि फेरि तपाईँको चाहिँ उता उता पुराको पत्थर यता आउँदो रहेछ। अस्ति हामी अस्तिको दिन मात्रै 11वटा पाइप चल्यो, एक भन्दा 13वटा पाइप हाम्रो चाहिँ नि ड्यामेज भयो। त्यो हाम्रो पानीको मुहान, पानीको धारा हो, त्यसलाई हामीले हिजो राता दिनभरि गएर रातभरि गएर बनायौँ। अहिले चाहिँ त्यो सञ्चालनमा आइरहेको होला, भ्याएको छुइनँ सोध्नलाई खोज्नलाई, अहिले अब जाने बित्तिकै म हेरिहाल्छु। त्यसका लागि पनि श्रम के अरे गर्न आउनुहुने तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। हामीले थुप्रै काम गरिराखेका छौँ त्यतिखेर। हाम्रा पम्पहरू घरिघरि बिग्रिरहन्छ, त्यो चलाइरहेका छौँ। पानीको सर्टेज अब अलिकति देखा परेको छ। ट्याङ्करबाट हामीले चाहिँ राहत पनि वितरण गरिरहेका छौँ निःशुल्क रूपमा होइन। कतिले चाहिँ अब त्यसैलाई फेरि भिडियो बनाएर यो त्यो भन्नेहरू पनि छ। अब त्यस्तो भन्नेलाई पनि के भन्ने, मैले धन्यवादै दिनुपर्छ होला होइन। यो चिज छ र कोसिस गरिरहेका छौँ। प्रदेश सरकारको सहयोग र हाम्रो पनि सहभागिता त्यहाँनिर एक खालको होइन, हरेक किसिमको सहभागिता हुन्छ। त्यो अनुसार चाहिँ हामीले त्यहाँ तल डिप बोरिङ पनि थप्दैछौँ। म जितेर गएदेखि नै मैले भने हो, अब अहिलेसम्म तपाईँको चाहिँ लाग्यो के गर्ने होइन। पहिलो उसमा हुन्छ हुन्छ भन्नुभयो, पछिल्लो उसमा त राख्नुभयो, चारचोटि त सरकारै चेन्ज भयो कि पाँचचोटि पो भयो है, अझै फेरि हुनेवाला छ। त्यसले गर्दाखेरि सरकार चेन्ज भइरहँदाखेरि त्यो दुःख पाइन्छ। त्यसले गर्दाखेरि अब प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख होइन, प्रत्यक्ष कार्यकारीको चुनाव भइदिए हुन्थ्यो भन्ने माग पनि छ हाम्रो चाहिँ। मङ्गलबार चाहिँ जनमत बार पत्र गरेको छ। उहिले ठेक्का लाग्नुपर्ने अब लाग्यो होइन। अनि संशोधन विधेयक तपाईँको चाहिँ प्रतिस्थापन विधेयक के के लिएर है, त्यो सबै कुराहरू चाहिँ हिजो लिएर अहिले भर्खर ठेक्का लागेको छ र काम पनि त्यहाँ भइरहेको छ। चतराबाट पानी ल्याउनका लागि पनि हामीले जग्गाहरू किन्ने कामहरू होइन प्रोसेसमा छ त्यहाँ। अब अन्तिम तपाईँको चाहिँ एउटा प्रतिवेदन बन्दै गरेको छ। अब नेपालको त्यही हो, नेपालमा धेरै कानुन छ होइन, कानुनै कानुन छ, कम त छैन कानुन।
त्यो कानुनको त्यसको रीतिविधि के अरे पुरा गरिराख्दा जुनी गइहाल्छ। अनि त्यो रीतिथिति चाहिएन भन्यो भने फेरि मुद्दा आइहाल्छ। यस्तो छ काम गर्न तपाईँको चाहिँ त्यो खालको छ। त्यसले गर्दा यस्ता अनावश्यक कानुनहरूलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो आवाज पनि उठिरहेको छ। हुन्छ, हामी गर्छौँ त्यो। यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहेको छ, रहिरहोस् भन्न चाहन्छु। र आजको यो हाम्रो सफा बार है, जसरी हाम्रो शरीर सफा हुनुपर्छ त्यसरी नै हाम्रो चाहिँ नि होइन घर वरिपरि हाम्रो चोक पनि सफा हुनुपर्छ। खानेपानी चाहिन्छ, त्यो मलाई थाहा छ। र त्यति मात्रै भएर हुँदैन, सबैभन्दा सफा हुनुपर्ने चाहिँ हाम्रो मन हो होइन। मनमा कालो लिएर हिँडेको मान्छे जति नै सफा सुग्घर सिँगारपटार गरे पनि त्यो मान्छे सुन्दर बन्न सक्दैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मनमा पाप, मनमा स्वार्थ, मनमा क्रोध है, मनमा तपाईँको चाहिँ नमिलो के अरे नराम्रो विकार सोच विचारहरू लिएर चाहिँ हामी बाँच्नु हुँदैन, म त्यो भन्न चाहन्छु। एकले अर्कालाई सहयोग गर्नुहोस् है। म त एउटा माध्यम मात्रै हो, नगर प्रमुख माध्यम मात्रै हो, मन्त्रीहरू भन्छ प्रधानमन्त्री माध्यम मात्रै हो। देश बनाउने नबनाउने है, कहिले बनाउने, कतिखेर उठ्ने, देश उठ्छ कि उठ्दैन भन्ने सबै पब्लिक हो। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ तपाईँहरू जोडिनु भएको छ। धन्यवाद दिन चाहन्छु सबैलाई। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ, प्रहरीहरूलाई धन्यवाद छ, कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र स्थानीयहरू पनि यहाँनिर हामीलाई साथ सहयोग गर्दै आउनु भएको छ, त्यो पानीहरू पनि ल्याइदिनु भएको छ, सरहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैजना सधैँभरि सकारात्मक दिशातर्फ, उज्यालोको दिशातर्फ उन्मुख हौँ है। एकले अर्कालाई सहयोग गरौँ, एकले अर्काको खुट्टा तान्ने, विरोध गर्ने यो त्योमा हाम्रो जुनी बितेको रहेछ, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। मजाले काम गर्ने हो। ठुल्ठुला कामहरू हामी गरिरहेका छौँ धरानमा। र यिनै कुराहरू राख्दै आजको यो कार्यक्रम यहीँ हाम्रो चाहिँ नि समापन भएको जानकारी गराउँदछु। अब हामी